भगवान बुद्धले जन्म लिनुभएको थियो र यही बुद्ध पूर्णिमाको दिनमा नै भगवान बुद्धले ज्ञान प्राप्त गर्नुभएको थियो र यही बुद्ध पूर्णिमाको दिन संजोग यस्तो परेको थियो, यहाँ यसै दिनमा नै उहाँले पनि निर्वाण प्राप्त गर्नुभएको थियो। सायद कसैलाई थाहा पनि होला। र यस्तो किसिमको दिन पवित्र दिन हो यो। यो तिनै किसिमको जन्म, ज्ञान र मृत्यु, यो तिनै एक अनुसार गाउँको चल्ती अनुसार जे जति हाम्रो एउटा अवस्थाले, जति जति हाम्रो क्षमताले भ्यायौँ, त्यही किसिमले हामी विधिपूर्वक हामीले आफ्नो एउटा गाउँमा शान्ति र पितृहरूको चाहिँ आशीर्वाद र उहाँहरूको चाहिँ एउटा आत्मशान्ति र फेरि पनि यो अब आउँदै गरेको हामी जे जति पनि हामी अहिले यस अवस्थामा छौँ र सबैको भविष्यहरू उज्जवल होस्, देश विदेशमा भएका आफन्तजनहरूप्रति पनि कोही निरोगी रोग नलागोस्, निरोगी रहोस् र शान्त वातावरणमा हाम्रो जीवनयापन गर्न पाऊँ भन्ने एउटा गुरु मन्त्रद्वारा जे जति पनि उहाँले आफ्नो विद्याद्वारा।
र म धेरै कुरो नभनिकन अब आजको चाहिँ भोजन दान हाम्रो, के भन्छ, हाम्रो एकदम दुःख लाग्यो। अब के भन्छ, जन्म भएपछि मरण एकदम सत्य हो। जन्म र मरण भन्ने एकदम ध्रुव सत्य हो। र उहाँको योगदानहरू थुप्रो छ, विकासको धेरै नै उहाँलाई म धेरै विवरण गर्न चाहन्न, सबैलाई थाहा भएको कुरै हो। र हामी उहाँको आत्मालाई चाहिँ शान्तिको लागि पनि हामी उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिन अर्पण गर्न चाहन्छु। र म धेरै कुरा नभनिकन अब आजको दिन साह्रै नै महत्त्वपूर्ण हो। अब सबैले चाहिँ नि अब कोही फुर्सद नभएर नआएको होला। र हाम्रो चाहिँ बचेको, के भन्छ, खिर सबैले अलिअलि उहाँहरूलाई यति दुःख छ, उहाँहरूले साह्रै नै राम्रो काम गर्नुभएको छ। उहाँहरूलाई पनि मेरो तर्फबाट र समाजको तर्फबाट मुरी मुरी धन्यवाद। र आजको भोजन दान गर्ने हाम्रो चाहिँ बुहारी, हाम्रो चाहिँ निरा, हाम्रो उहाँ बहिनीलाई पनि मुरी मुरी धन्यवाद। र हाम्रो हित बुहारी पनि र यसमा धेरै धेरै चाहिँ सहयोगी हाम्रो हवलदार दिलबहादुर भाइलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो भाइहरूले धेरै नै दुःख पाउनु भएको छ। दुःख त अब आफ्नो गाउँमा हाम्रो घरै हो, गर्नु पर्यो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो हुमबहादुर भाइ, हाम्रो राजकुमार भाइ, हाम्रो छोरा शेरबहादुर भाइ र हाम्रो यो के भन्छ ठुलो भाइको परिवार, यो के भन्छ प्रेमको परिवारलाई पनि म मुरी मुरी। र सबभन्दा मेन कुरा म भन्न भुलिगएछ। र आज हाम्रो बुद्धको त्यो मेन बुद्ध
गर्नुपर्ने अवस्थाहरू थियो। त्यस कालदेखि नै, त्यो समय पूर्वकालदेखि नै भोजन दान भनिन्छ कसैको आत्मसन्तुष्टि। धर्म भन्नु नै त्यही नै हो र बुद्धले पनि त्यही भन्नुहुन्छ, कसैको आत्मालाई सन्तुष्टि गर्नु, आफू शान्ति गरेर आत्मालाई शान्ति दियो र अरूलाई पनि शान्ति दियो र आत्मा सन्तुष्टि दियो भन्ने त्यही नै पनि एउटा भोजन दान पछि परेको छ। र भोजन दान अति महत्त्वपूर्ण मानिन्छ। र यो खिर के हो त भन्दाखेरि जब उनले ध्यानमा बस्नु भएको थियो, बुद्ध ध्यानमा बसेर अन्तिममा उनले आफू अन्तिम स्थितिमा आएर चाहिँ ज्ञानै खत्तम भइसक्यो, तर उनले आफ्नो शान्तिको मार्ग चाहिँ पाइसक्यो। र त्यो क्षणमा सबभन्दा पहिलो खाना उसले खिर, त्यहीँबाट चाहिँ उसले आफ्नो एउटा शान्तिको परमार्थ त्यही नै हो। र हामी यो कुरा धर्मगुरुहरूलाई पनि थाहा होला। र यस कार्यक्रमलाई लामो कार्यक्रम नगरिकन र अन्तमा अब अध्यक्ष महोदयलाई म एउटा के अनुरोध गर्न चाहन्छु, आज जे जति पनि आज हामीले धर्मदानहरू आज भयौँ बुद्ध धर्मको विषयमा र बुद्धको जन्म जयन्तीको विषयमा र आज धर्मगुरुहरूले बुद्ध मन्तव्य राख्नुको लागि उहाँले ठिकै छ, हामीहरूको सम्पूर्ण अहिले जान्ने त्यो पनि ठिकै छ। र उहाँहरूलाई र हाम्रो विधि अनुसार, विधान अनुसार, धर्मगुरुले आफूले जानेको अनुसार हामी जति तपाईँहरूले जानेको छौँ त्यति कुरा हामी बुझ्दैनौँ, जान्दैनौँ। तपाईँहरूले आफ्नो संस्कार, धर्म र आफ्नो ग्रन्थ अनुसार जो तपाईँले विधि अनुरूप आज धर्म बनाएर हामीलाई एउटा दान दिएर पुऱ्याएको छ, त्यसप्रति आभार जनाउँछु। त्यसप्रति हामी सम्पूर्ण गाउँ आभारी छ। र त्यसप्रतिलाई म अध्यक्ष महोदयलाई उहाँलाई आज यस कार्यक्रम समापनको विधि गरेको अनुसार उहाँलाई चाहिँ खादा र उहाँको चाहिँ एउटा सम्मान गरिदिनु अध्यक्ष महोदयलाई हार्दिक अनुरोध। लामो हातमा दिनुहोस् है गुरुहरूलाई, हातमा दिनुहोस्। हामी सम्पूर्ण गाउँको तर्फबाट गुरुजीहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो आज यो पुण्य र पवित्र कार्यमा तपाईँहरू सहभागी भएर र हामीलाई एउटा आशीर्वाद बुद्ध धर्मको र बुद्ध जन्म जयन्तीको उपलक्ष्यमा एउटा आशीर्वाद दिने मौका प्रदान
त्यतिको भत्ता भत्मा होला न।
होइन, त्यो पनि लिनु पर्ने, उहाँ त्यो पनि हेर्नु उहाँले त्यो पनि नगद राशि पनि उहाँलाई आज यसमा सम्मान दक्षिणा चाहिँ आजको त्यो पवित्र दक्षिणा पनि उहाँलाई पनि हस्तान्तरण गरिदिनु
दक्षिणा दिनु भन्छ, सुन्ने खाने गर्दैन।
र गुरु हजुरहरूको चाहिँ अब ज्ञान, तपाईँहरूको ज्ञानको विद्यालाई हामीले कसैले तोड्न सक्दैनौँ। जे जति हाम्रो खुसी व्यक्त जति आज तपाईँहरूले सम्मान गरेका छौँ त्यसमा खुसी व्यक्त गरिदिनु होला र तपाईँहरूको आशीर्वाद हामीप्रति प्रदान गरिदिनु होला। फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद र फेरि पनि अन्य समयमा तपाईँहरूलाई सम्झने। र अर्को कुरा, यो गोपाल गुरुलाई हामीले जहिले पनि यो गाउँबाट हामीले एउटा सम्झना गरेका हुन्छौँ र उहाँलाई हामीले गुरु लामालाई, गोपाल गुरुजीलाई पनि हामीले यहाँबाट एउटा सम्मान स्वरूप, एउटा सम्झना स्वरूप केही खादा र एउटा सानो राशि पठाएको छौँ, ग्रहण गरिदिनु होला। धन्यवाद। र अर्को अब कार्यक्रमको हामी अन्तिम अन्तिम चरणमा नै छौँ र आजको अघि नै मैले भनेअनुसार कि भोजन ग्रहणको उसमा आज स्वर्गीय अमर गुरुङ र दावा झन्सरे साइला र फेरि पनि निरन्तर हामीसम्म दिनमा भनिरहन्छ। यो कुरा चाहिँ सही नै हो र सबैको आत्मामा यो लागेको पनि छ होला। झन्सरे साइलाको परिवारसित हाम्रो एउटा अनौठो किसिमको एउटा सम्बन्ध थियो, एउटा साथी भाइ दाइ सम्झी अनेक जस्तै किसिमले पुकारे पनि हुन्थ्यो उहाँसितको सम्बन्ध हाम्रो। त्यो सायद हामीले मात्रै होइन, मैले राहा मात्रै भने होइन, अन्य रामकोट कुल्ले उल्लेरी टोड्के सबैले यो किसिमको एउटा कमी महसुस चाहिँ गरेकै छ यो उहाँको सहकर्मीप्रति। त्यसैले उहाँले पनि हामीले दिएको माया सद्भावहरूप्रति पनि उहाँहरूको केही एउटा आफ्नो एउटा आत्मीयता, एउटा सद्भाव र एउटा गहिरो प्रेम थियो होला। त्यसैले सम्पूर्ण परिवारबाट आज यो खिर, यो आजको जो भोजन दान त थियो नै उहाँहरूबाट, प्लस उहाँहरूको छोरा बुहारी र तिनजना छोरीको तर्फहरूबाट फेरि पनि हाम्रो यस झाबा गुम्बा परिवारलाई, हाम्रो यस गुम्बा परिवारको लागि रु 5005 रुपियाँ चाहिँ उहाँको परिवारबाट प्रदान गरेको छ। र त्यो भोजन दानको माथि पनि त्यसको लागि म बहिनी हितलाई अध्यक्ष महोदयलाई त्यो रकम हस्तान्तरण गरिदिनु हुन म आधिकारिक रूपमा हस्तान्तरण गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु। बहिनी आइज, आउँदैन। हाम्रो झन्सारेको छोरा बुहारी र छोरीहरू सम्पूर्णको तर्फबाट 5000 रुपियाँ हस्तान्तरण गरेको। धन्यवाद बाबु। र फेरि अर्को यसै सिलसिलामा र आजको भोजन दान पश्चात फेरि पनि हामीले दिन त केही पनि सक्दैनौँ, हामीले एउटा माया र सद्भाव दिने मात्रै हो। त्यसको अनुरूप अब खादाले आज उहाँहरू दुःखमा भएको कारणले गर्दा हामी खादाले सम्मान गर्दैनौँ, मात्र केवल उहाँलाई लामा गुरुजीबाट आजको जे जति खिरदान र आजको त्यो भोजन दान थिए उहाँहरूप्रति एउटा तपाईँको आशीर्वाद प्राप्त होस् भन्दै म एउटा फुलद्वारा उहाँलाई एउटा सम्मान गरिदिनु हुन म लामा गुरुजीलाई, श्रद्धेय लामा गुरुजीलाई हार्दिक अनुरोध गर्दछु। आइज नि एउटा
खाता नलाउने।
खादा नलाउने तपाईँले तालीले बजाइदिनु होला। हवस् त, ल धन्यवाद। तपाईँहरूले चाहिँ जो आज हाम्रो यस गाउँप्रति देखाएको माया र मोह म पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु भन्दै र आजको यो छोटो धार्मिक कार्यक्रम र भन्ने क्रममा केही छोटो मिठो कुराहरू भए होलान्, यसप्रति म क्षमा प्रार्थी गर्दै आजको कार्यक्रमलाई धार्मिक रूपमा नै एउटा समापन गरिदिनु हुनमा अध्यक्ष महोदयलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हवस् त, जय बुद्ध।
धन्यवाद सञ्चालक लोकबहादुर पौडेल। र मैले अघि नै भने हाम्रो सबभन्दा हाम्रो धर्मगुरुले आज तपाईँको पूजापाठ गरेर हाम्रो धाबा गाउँ परिवार, हाम्रो स्वदेश साइला आउनु हामी नै लोकसम्पत्ति भन्छ कि उहाँलाई हाम्रो यो इलाकामा धेरै मान्छेले उहाँलाई चाहिँ धेरै प्रसिद्ध हुनुहुन्छ। उहाँलाई फेरि पनि मुरी मुरी धन्यवाद। उहाँहरूले हाम्रो धाबा अब उहाँहरूले भोजन दान पनि गर्नुभयो र 5005 रुपियाँ पनि हाम्रो गुम्बालाई चाहिँ प्रदान गर्नुभयो। उहाँहरूलाई मुरी मुरी धन्यवाद। र आज सबैले चाहिँ धेरै नै दुःख पाउनुभयो, धेरै मद्दत गर्नुभयो, सबैलाई मुरी मुरी धन्यवाद भन्दै मेरो सानो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
र आजको धार्मिक कार्यक्रम
आजको धार्मिक कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्दछु। धन्यवाद।
फेरि हाम्रो फोटो त आउँदै आएन है, उ त फर्केर बसेको भएर।
झन् कान्छाबाहरूको फर्स्टमा खिचेको नि झन्। फर्स्ट।
हाम्रो छोराको नि अपडेट त किसिममा आउँछ कि।
अलि अलि भयो नि कान्छा, टाइम लाग्छ क्या भिडियो बनाउनु, झ्याउ लाग्दो हुँदो रहेछ।
र एउटा कुरा ध्यान गराउन चाहेँ, यसै कार्यक्रममा यो मूर्ति ल्याएको चाहिँ अब आज एउटा बाबाको तर्फबाट एउटा मामाको तर्फबाट थियो, त्यसमा तपाईँहरूप्रति म क्षमा प्रार्थी चाहन्छु। र सानो कार्यक्रम गर्दा गर्दा भुलमा त्यस्तो हुन गएको रहेछ र उहाँहरूलाई पनि एउटा अध्यक्ष महोदयबाट खादाद्वारा सम्मान गर्ने चाहिँ एउटा अलि भर्खरै मैले हामीले एउटा कार्यक्रम राख्यौँ, त्यसपछि क्षमा प्रार्थी भयो। कार्यक्रम अलि उल्टो भयो।
काम गरेपछि गल्ती हुन्छ, बोलेपछि गल्ती हुन्छ।
आज एउटा बच्चाको पनि दुईवटा मूर्ति
ठुलो।
भोलिको हो कि कार्यक्रम? तपाईँले पहिले कार्यक्रम त्यहाँ मिसाइदियो, त्यहाँबाट ल पनि छैन अझै।
कमसेकम माथि गएर सबैको बिचमा गएर बस्न पाओस् न यार।
चाहिलो त आउने आउने ए हिता निरा र मन्जु, निरा मन्जु यता ल आइदियो नि, आइज।
हिता ए बुच्ची बुच्ची लाई
ल ल ल ल ल सोल्टीले पहिला तपाईँहरूलाई धन्यवाद दिँदै त्यहाँबाट मैले बिर्सेँ गरेको कि। सबै फोटो त सबै खिची हुने हो ग्रुपमा, होइन खास आजको विशेष व्यक्तित्वहरूसँग खिचौँ भनेको।
तपाईँ मैपिने होइन? गाउँको त सेउनी त मलिलो हुन्छ अरे के, बजारको जस्तो होइन अरे।
गतेको दिनमा अरूले नसुन्न सक्छ, म्यानेजर नहेरेको हुनसक्छ। 6 गतेको शुक्रबारको दिनमा पँधेरो पूजा उद्घाटन छ क्या हो।
है। खसेर पूजा उद्घाटन छ। बिहान हामी 6 बजी उताबाट बसमा आउँछौँ, काम पनि हामी आफैले खाजा यहीँ हुन्छ, खाना पनि यहीँ हुन्छ। छोरी ज्वाइँहरू पनि हो, फेरि छोरी ज्वाइँहरू पनि हो। बाँकी बहिनीहरूलाई ज्वाइँहरूलाई पनि भन्नु होला है, नभुल्नु होला। कसैको चुलोमा त्यहाँ खाना पाक्दैन त्यो दिनमा है। भाइ कसै सुन भाइ, खाना त्यहाँ पाउँछ सबै यहाँ।
दाइ टाटो छ अनि
आज हामी वहाँ पूजा गर्दै यसो उद्घाटन जस्तो गर्छौँ, खाना खाने यहीँ आउँछ फेरि। सानो रिबन काट्ने कार्यक्रम छ 6 गते शुक्रबार है, जो जसले भ्याउँछ। बाँकी यो कताको यो उमाहरू
हो, हाम्रो प्रेम दादाको खिच्नु बिर्सियो रहेछ हैटे।
6 गते है, 6 गते सबै खाजा खाना यहीँ खान्छ, यहीँ पूजा हुन्छ, उद्घाटन हुन्छ, फेरि यहीँ आउने 6 गतेको दिनमा है। है सबै यहीँ बुहारीहरू बहिनीहरू सबै है यहीँ खाने यहीँ आउने बाबु। ए पूर्णिमा रहेछ यहीँ, सबैलाई भनिदियो बाबु है।
ल यो त ऊ हो क्या, लामो गाँसेर हालिदिने हो कि।
तिम्रो दुःखको पैसा पान्छ कति त हामी पनि धोइदिन्छ क्या, चिन्ता नगर, भाडा मैले धोइदिन्छु।
एकदम राम्रो आएको छ।
लगभग 100 जना, 100 जना, 100। एउटा कोलानी आउँछ, एउटा कोलानी आउँछ अर्को एउटा खोज है तिमीले। तिमी कमान्डर हो क्या? तिमी कमान्डर हो क्या?
ल कल्पनाले हेरोस् हो, त्यसरी नमस्ते गर्नुपर्छ, कहाँ त्यस्तो गर्ने झन्। ओ हो हो। You man गरेको हो। हजुर थुप्रै छ भाउजू, भरे गाँसेर हाल्नु होइन, सबै गरेर भोलि 1 घन्टा 1.5 घन्टाको गर्ने हो क्या। अनि सबैले हेर्नु, सन्देशहरूले जसले नि हेर्नु मिल्छ कि। त्यही त नि। हजुर 4-5 किलो किन अनि उता उहाँ दिने नि बिचरा खान्छ नि। 5 5 5 बोरा हाम्रै ल्याएन हुन्छ। कति हो त्यो? कति किलो?
4 किलो किनेको यो दुईटा त्यतिकै।
अलिअलि थप्छ नि।
किनेर बिचरा त्यत्तिकै गयो। त्यसै त नलैजा, झ्याउ हुन्छ। त्यस्तो बिचरा। हाम्रो लयो माइले, हाम्रो हालिसक्यो। अहिलेसम्म अब सिद्धिनु भयो, छोड्नु अब सिद्धिनु लागिसक्यो। झन् छिटो जोडेर। हजुर।
भाषण धेरै गर्नुहुन्न क्या।
ओहो, हो त नि।